जारी रहेको छ। त्यसका विरुद्ध नेपाल पत्रकार महासंघ उहाँको आफ्नो यो कार्यकाल सुरु भएदेखि नै सञ्चारकर्मीमाथि हुने गरेको हस्तक्षेपका विरुद्धमा हामी नियमित रूपमा आन्दोलित छौँ। प्रेस स्वतन्त्रताको रक्षा गर भनेर हामीले बारम्बार आन्दोलन गरिरहेका छौँ, तथापि उहाँले सुनवाई गरिराख्नु भएको छैन र सञ्चारमाथिको हस्तक्षेप बन्द गर, प्रेस स्वतन्त्रता कायम गर भन्ने नारा सहित हामीले विगतका दिनहरूमा पनि प्रेस स्वतन्त्रताको पक्षमा हामीले कलम चलाउँदै आवाज उठाउँदै आइरहेका छौँ। पुनः हामीले आवाज उठाउने क्रममा उहाँका धम्कीपूर्ण गतिविधिहरू बारम्बार गरिरहेका छन्। त्यसका विरुद्धमा पुनः आज हामीले पत्रकार महासङ्घ सुनसरीको आयोजनामा मौन जुलुस गरिरहेका छौँ र यो हस्तक्षेपका विरुद्धमा चाहिँ आफ्ना भनाइहरू राखिदिनको निम्ति म नेपाल पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष हर्ष सुब्बादाईलाई हार्दिक अनुरोध गर्दछु।
पूर्व सुनसरीको चाहिँ पूर्व
आभार व्यक्त गर्न चाहन्छु कि मेयर साम्बाङले गलत ढङ्गले
अलिक ठुलो स्वरमा।
पत्रकारिता क्षेत्रलाई खुच्याउन खोजेको सवालमा तपाईँले एकबद्धता जनाइदिनु भएको छ। यसको निम्ति तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु। अघि पनि कुराहरू आइसके कि चाहिँ दुईवटा कुरा कि चाहिँ त्यो अहिले मेयरले चाहिँ जसरी चाहिँ गृह मन्त्रालयमा पत्र पठाएर कारवाही गरियोस् भनेका पात्रहरू हुनुहुन्छ, केही हामी त्यो पात्रहरू हामी यहीँ छौँ। यसरी पत्र पठाइसकेपछि अब उहाँले त्यो समाचार सत्यताको पुष्टि गर्नुपर्छ कि कोही पात्रले त्यहाँ भएका पात्र उहाँले जसरी चाहिँ यो गलत हो भनिरहनु भएको छ, अब चाहिँ गलत हो भने ती पात्रहरू कारवाहीको दायरामा आउनुपर्छ र सत्य हो भने मेयरले त्यो कुरालाई स्वीकारेर मेरो चाहिँ त्यो समयमा गल्ती थियो भन्ने कुरा चाहिँ उहाँले स्वीकार्नुपर्छ र उहाँले विगतमा गरेका कमी कमजोरीहरूलाई त्यो मात्र होइन, विगतमा भएका कमी कमजोरीहरूलाई स्वीकार्दै आफूलाई चाहिँ सच्याउने दिशातिर जानुपर्छ भन्ने मलाई लाग्छ। यो यात्रामा तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कोणसभा यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।